एकदम राम्रो छ, बेस्ट।
राम्रो छ हजुर, मिठो छ।
पानी पनि मिठो छ।
सहयोग गर्ने र फ्री सेवा निःशुल्क गरिदिनु भएको सम्पूर्णलाई धन्यवाद।
यस्तै यो पानी निःशुल्क पानी दिए जस्तै शौचालय पनि ठाउँ ठाउँमा निःशुल्क शौचालय बनाइदिनु भयो भने चाहिँ यो पनि एकदमै राम्रो।
मलाई एकदमै राम्रो लागेको छ, किनभने हामी टाढा टाढादेखि आएको हुन्छौँ, पानी खोज्दै पनि हिँडिरहन्छौँ नि त, कहाँ छ पानी खाने यो के कहाँ छ भनेर खोजिरहन्छौँ हामी। अहिले भेटाउँदाखेरि हिँड्दा हिँड्दै भेटाउँदाखेरि एकदम राम्रो लाग्यो, खुसी छु।
एकदम मलाई एकदम राम्रो लाग्यो।
यस्तै सानो सानो यो हेर्दाखेरि त खासै ठुलो हुँदैन, यस्तै यस्तै सानो सानो कामबाट नै ठुलो कुरा हुँदै जाने हो। यो सानो सानो कुराहरू प्रयासहरू गर्नुपर्ने हुन्छ। धेरैले यसलाई नेग्लेक्ट गरेका हुन्छन्, तर हजुरहरूले यो राख्नुभएकोमा महानगरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
सच्चा दानी त्यो हो जसले तिर्खाएको र कमजोर व्यक्तिलाई मद्दत गर्दछ। काठमाडौँ महानगरपालिकाले विभिन्न 8वटा व्यस्त स्थानहरूमा निशुल्क पिउने पानी उपलब्ध गराउन थालेको छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डसँगको सहकार्यमा आधुनिक खालका निशुल्क वाटर एटिएम बुथहरू सञ्चालनमा ल्याएको हो। महानगरपालिकाको कार्यवाहक प्रमुख सुनिता डङ्गोलले यी बुथहरूको उद्घाटन गर्नुभएको थियो। अहिले सञ्चालनमा ल्याइएका 8वटा बुथहरूको निर्माण 2 करोड 60 लाख रुपैयाँमा भएको हो। यहाँबाट राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड 2079 स्तरको पिउने पानी निशुल्क रूपमा उपलब्ध हुन्छ। काठमाडौँ महानगरभित्र खुल्ला मञ्च, महाबौद्ध, दरबार हाई स्कुलको चमलतर्फको सडक, राष्ट्रिय सभागृह प्रदर्शनी मार्ग, त्यसैगरी वडा नम्बर 17 ढल्को चोक, वडा नम्बर 5 हाँडीगाउँ, वडा नम्बर 26 परिसर लैनचौर र वडा नम्बर 31 परिसर तिनकुने पुल नजिक यी पानीका बुथहरू रहेका छन्। प्रत्येक बुथमा 3000 लिटर भण्डारण क्षमता रहेको छ। यहाँ 24 घण्टा पानी उपलब्ध हुन्छ। आधुनिक फिल्टर प्रणाली जडित यी बुथहरूमा नियमित पानीको स्वच्छता जाँच गरिन्छ। बालमैत्री हुने गरी संरचना निर्माण गरिएको बताइएको छ। स्वचालित प्रविधिको प्रयोग गरेर यिनीहरूको निर्माण गरिएको छ भने स्टेप टु स्टेप प्रयोग गर्ने विधि प्रत्येक बुथमा लेखिएको छ। यी निशुल्क पानीका बुथहरू पिउनका लागि मात्र प्रयोगमा ल्याउने गरी जडित भएकाले यहाँको पानी पिउने प्रयोजनका लागि मात्र उपयोग गर्न, साथै यहाँ कपडा धुन, नुहाउन लगायतका कामहरू निषेधित छ। अबको 18 महिना काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले यसको सञ्चालन गर्नेछ भने त्यसपछि काठमाडौँ महानगरपालिकाले सञ्चालन गर्नेछ।
राम्रो लाग्यो, खुसी लाग्यो। अब यो गर्ने मान्छेहरू योबाट यत्रो धेरै ओहोरदोहोर गर्ने मान्छेहरू भइरहनु भएको हुन्छ, सबैजनासँग पैसा हुन्छ भन्ने पनि छैन। एक बोतल यहाँ पानी खानको लागि अब 20 रुपियाँ दिनको 20-20 रुपियाँ खर्च गर्नु त सबैजनासँग नहुन सक्छ नि त होइन। त्यही भएर यहाँ निःशुल्क पानी व्यवस्था गरिदिनु भएको रहेछ, मलाई एकदमै खुसी लाग्यो। महानगरपालिकालाई धेरै धेरै धन्यवाद।
एकदम ठिक्कै लागेको छ, राम्रो लागेको छ। किनभने आवत जावत गर्ने यात्रुहरूलाई पनि धेरै तिर्खा लागेको हुन्छ होइन। अनि कोहीसँग किनेर खानलाई आर्थिक अवस्था हुन्छ, कोहीसँग हुँदैन। अनि भएकोले त किनेर खान्छ, नभएकोले कहाँबाट खाने? त्यही भएर अनि यात्रुहरूको लागि पनि सहज बनेको छ। अनि हामी विद्यार्थी सम्पूर्ण आवत जावत गर्नेहरूको लागि एकदम राम्रो भएको छ।
यो काठमाडौँ महानगरले यो जुन किसिमले यो निःशुल्क रूपमा धाराको व्यवस्था गरेको छ, यसले चाहिँ अब सबैसँग खल्तीमा पैसा पनि हुँदैन, अनि पैसा भए तापनि ठाउँ ठाउँमा ग्राहकले पसलहरू पनि नआउनु सक्छ, अनि प्राप्त गर्नु गाह्रो पर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ मुख धुनको लागि पानी, शुद्ध पानी फिल्टरेसन गरेर गर्दाखेरि चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण भूमिका यसले निर्वाह गर्नुपर्छ। जो चाहिँ तिर्खाएका बाटो हिँड्नेहरूलाई हुन्छ, उनीहरूले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। यहाँ चाहिँ यसमा कसरी प्रयोग गर्ने भनेर देखाएको छ। अझ जो चाहिँ पढ्न सक्दैनन्, जसले चाहिँ अलिकति शिक्षित छैनन्, उनीहरूले पनि यो पिक्चर हेरेर मात्रै चाहिँ प्रयोग गर्न सक्ने हुँदाखेरि चाहिँ एकदमै सजिलो तरिकाले हामी पानीको प्रयोग गर्न सकिन्छ। अनि
एकदम मलाई एकदम राम्रो लाग्यो यहाँनिर। किन भन्दा अब पहिला पहिला भए किनेर खान पर्ने होइन, एउटा पानीको लागि पनि किनेर खान पर्ने भएको थियो। अहिले चाहिँ ठिकै छ, राम्रो लागिरहेको छ मलाई। ठिकै हेरेर थाहा पाएँ यहाँ सेन्सर रहेछ भनेर बुझेँ मैले, त्यहाँ क्लिक गर्दाखेरि पानी आयो, अनि त्यसरी नै भने थाहा पाएँ मैले।
हजुर हजुर, भनेपछि यो चलाउन पनि सजिलो मान्नुभयो है?
सजिलो, एकदम सजिलो। पहिलाभन्दा धेरै चेन्ज पाएको छु। पहिला हामी सानो सानो हुँदाखेरि एकदम फोहोर गनाउने धुवा धुलो धेरै हुन्थ्यो, अहिले अलिकति कमै छ भन्न चाहन्छु। सल्लाह सुझाव भन्दा पनि मेन चाहिँ हामीले गर्नुपर्ने भनेको सरसफाइ हो। सरसफाइ चाहिँ एकदम राम्रो गर्दै गर्नुभयो भने चाहिँ राम्रो हुन्छ अरू ठाउँ।
मलाई चाहिँ राम्रै लाग्छ। पहिले चाहिँ पानी बोतल किनेर खानु पर्थ्यो, अहिले चाहिँ यो भएर राम्रै लागिरहेको मोबाइलदेखि। पहिला सुरु फर्स्टमा चाहिँ गाह्रो नै लागेको थियो, अहिले चाहिँ त्यस्तो लागेन, अहिले चाहिँ राम्रै लाग्यो।
भनेपछि सजिलो छ है?
अहिले चाहिँ सजिलै छ। नबुझ्दैसम्म मात्रै अप्ठ्यारो भनेको। महानगरपालिका अब अरू ठाउँमा पनि यस्तै बनाइदियोस् भन्न चाहन्छु। अरू ठाउँमा पनि यस्तो भयो भने राम्रो हुन्छ नि, विशेष सुविधाहरू हुन्छ नि त हामीलाई।
हजुर
अब हामी त स्टुडेन्टमा पढ्ने मान्छेलाई अलिक त्यही भएर गाह्रो हुन्छ। अब ठिक छ।
मलाई एकदमै राम्रो लागेको छ, किनभने हामी टाढा टाढादेखि आएको हुन्छौँ, पानी खोज्दै पनि हिँडिरहन्छौँ नि त, कहाँ छ पानी खाने, यो के कहाँ छ भनेर खोजिरहन्छौँ हामी। अहिले भेटाउँदाखेरि हिँड्दा हिँड्दै भेटाउँदाखेरि एकदम राम्रो लाग्यो, खुसी छु। अहिले पानी खान म त एकदम म धेरै खुसी नै छु भनौँ, त्यस्तो नराम्रो केही छैन। काठमाडौँ महानगरपालिकाले गरेको कामहरू ठिकै छ, चित्त पुग्दो काम छ।
हजुर, अनि यो चलाउनु चाहिँ कतिको सजिलो लाग्यो हजुरलाई?
चलाउन पहिलोचोटि चाहिँ अलि के गर्ने कता के दबाउने भन्ने कुरामा अलि अलमल परियो। अहिले तपाईँले भन्दाखेरिमा एकदमै सहज भयो कि फेरि पनि गरौँ गरौँ जस्तो लाग्यो कि एकदमै राम्रो लाग्यो।
हजुर हजुर, अनि पानी चाहिँ कतिको मिठो मान्नुभयो?
पानी मिठो त ठिकै छ, अब चिसो चाहिँ छैन, अलिकता पानी चाहिँ चिसो खोजेको थियो खासमा, नर्मल खालको छ, ठिकै छ।
भएन यार।